सुन किन्नु भयो? यस्तो प्रकारको भिडियो चाहिँ मैले बनाएको थिएन हैन। आज म तपाईहरुलाई चाहिँ भिडियोको सुरुमै चाहिँ सुन किन्नु भयो भनेर सोध्दैछु। किनभने मैले वैदेशिक रोजगारीसँग सम्बन्धित र वैदेशिक रोजगारीमा हुने नेपालीहरूलाई वा वैदेशिक रोजगारीमा जान चाहने, आउन चाहने नेपालीहरूका लागि इन्फर्मेटिभ भिडियोहरू बनाइरहेको हुन्छु। तर यो भिडियो चाहिँ, यो सर्टमा चाहिँ तपाईलाई मैले जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, तपाईको इन्कम जुन विदेशमा तपाईको कमाइ छ, त्यो कमाइको कति अंश, कति प्रतिशत तपाईले रिइन्भेस्ट गर्नुहुन्छ, इन्भेस्ट गर्नुहुन्छ, रि नभनौँ इन्भेस्ट गर्नुहुन्छ। त्यसको लागि पनि सुनमा इन्भेस्ट गर्नुभएको छ कि छैन, सुन किन्नुहुन्छ कि हुन्न, तपाईले सुन किन्ने बानी गर्नुभएको छ कि छैन भन्छु म चाहिँ। किनभने मैले एकजना यस्तो मित्र भेटेँ, हरेक महिना आफ्नो स्यालेरीबाट 500 दिरामको चाहिँ सुन किन्ने, गोल्ड बाई गर्ने हरेक महिना, एकदम रेगुलर इन्भेस्टमेन्ट। तर त्यो सम्भव होला नहोला तपाईको आफ्नो परिस्थिति, स्थिति, तपाईको आफ्नो स्यालेरी सबैले गर्दा। तर म चाहिँ के तपाईलाई सजेस्ट गर्छु भने एभ्री इयर 1 तोला सुन किन्नुहोस्। म विदेश बसेको 13 वर्ष भयो, एक वर्षमा 1 तोला मात्रै सुन किने भए अहिले मसँग 13 तोला सुन हुन्थ्यो भनेर भन्न सक्छु म। हो, यदि तपाई 2 वर्ष, 1 वर्ष, 5 वर्ष, जति वर्ष पनि भएको छ तपाईलाई विदेशमा भने हरेक वर्ष 1 तोला सुन किन्नुहोस्, हरेक वर्ष 1 तोला सुन किन्नुहोस् र त्यो नेपाल लानुहोस्। जुन दिन तपाईले वैदेशिक रोजगारी अर्थात् विदेशलाई छोडेर नेपालमा पर्मानेन्ट रूपमा जानुहुन्छ, त्यति बेला त्यो यति धेरै पैसा भइसकेको हुन्छ कि यति तपाईको लगानी यति धेरै बढेको हुन्छ, यति फाइदा गरिसकेको हुन्छ कि तपाईले गएर कसैसँग ऋण गर्नु पर्दैन तपाई स्थापित हुनको लागि, अर्थात् तपाईले कुनै व्यवसाय गर्नको लागि। यो चाहिँ बानी नै बसाल्नु पर्ने कुरा हो। सकिन्छ भने बानी बसाल्नुहोस् है। तपाईले सक्नुहुन्न भने ट्राई त गर्नुहोस्, ट्राई गर्नुहोस् एकचोटि। भिडियोलाई सेयर गरिदिनु होला। यो बानी सबैको होस् विदेशमा हुने नेपालीहरूको। धन्यवाद।